त्यो सही छाप कसको, त्यो खाता नेपालीको हो अथवा कम्बोडियाको हो? नेपालीको हो भने त्यसको आइडेन्टिफिकेसन के हो, त्यसको हस्ताक्षर के हो भनेर उसले पठाइदिन सक्छ। त्यो पठाउने साथ जसलाई आरोप लागेको छ त्यो हस्ताक्षरहरूसँग, त्यो आइडेन्टिफिकेसनसँग भोलि ट्रायल गरेर हेरेको खण्डमा मिल्यो भने त
नेपालको अदालतले कम्बोडियाको कम्पनीको पनि छानबिन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ।
एकदम सक्छ नि। उसले त आफूले सहयोग माग्न सक्छ नि, नेपाल सरकारले सहयोग गर्नु पर्यो नि यसमा त, अनुसन्धानमा तथ्यमा त गर्नु पर्यो नि। अहिले जुन कागज आइरहेछ बाहिर त्यसमा सही छ, त्यसमा मिति छ, त्यसमा अङ्क छ, त्यसमा नाम छ। त्यो कुरा चाहिँ जसलाई आरोप लागेको छ त्यसको नामसँग, त्यसको तथ्यसँग, त्यसको चाहिँ सही छापसँग मिल्छ कि मिल्दैन भनेर अदालतले टेस्ट गराउन सकिहाल्छ नि।
अब कसरी अगाडि बढ्छ यो मुद्दा?
त्यो त हाम्रै कोर्टले गर्छ
सरकारले नै त्यो प्रक्रिया अगाडि बढाउँछ अथवा दुर्गा प्रसाईले फेरि अर्को मुद्दा हाल्नुपर्ने हुन्छ यसको लागि?
होइन? त्यो त हामीले नागरिक तर्फबाट पनि भोलि दुर्गा प्रसाईले आफैले ट्रायल गर्न पनि सक्छ नि। हाम्रोमा पनि विशेषज्ञ एक्सपर्टहरू छन् नि त, सही हो कि होइन, होइन नाम मिल्छ मिल्दैन, त्यो चाहिँ तपाईँ कम्बोडियाबाट आएको हो कि होइन, त्यो रिपोर्ट त्यो ब्याङ्कले दिएको रिपोर्ट हो कि होइन, त्यो कुराहरूको परीक्षण चाहिँ हुन्छ होला। त्यहाँ पैसा चाहिँ राख्ने व्यक्तिको फोटोसहित ब्याङ्कले नपठाउन सक्ला, तर जुन प्रमाणहरू आएको छ त्यसलाई चाहिँ अदालतले ट्रायल कोर्ट भनेको त्यही, त्यसको परीक्षण लिन सक्छ कि उसले परीक्षण लिँदाखेरि त्यो सही भयो भने त्यो चाहिँ वास्तवमै रहेछ, नेपालीहरूको पैसा त्यहाँ बसेको रहेछ भन्ने देखिन्छ होइन।
हजुर
त्यसमा पनि प्रधानमन्त्रीकै हो होइन भन्ने कुरा पनि यकिन हुन्छ यसको। त्यही भएर त ट्रायल कोर्टले अहिले अनुसन्धान भइरहेछ नि, सरकारले अनुसन्धान गर्ला।
हजुर। अब यही बीचमा एमालेको भोलिको आन्दोलनको संयोजक नै कम्बोडिया गएका छन्, एउटा जम्बो टोलीसहित कम्बोडिया गए। यसले गर्दा आशंका पनि बढेको छ नेपालमा। कसरी हेर्नु भएको छ यो घटनालाई तपाईँले?
तपाईँ सामान्यभन्दा सामान्य नागरिकले सोच्नुपर्ने कुरा नि, एउटा राज्य सत्ता चलाइरहेको व्यक्तिले लाखौँ लाख खर्च गरेर एउटा आमसभा एउटा गर्नलाई कति खर्च हुन्छ थाहा छ तपाईँलाई? कमसेकम पनि तपाईँको 50 देखि 1 करोड खर्च भएको हुन्छ। त्यस्तो खर्च गरेर अनाहकमा नागरिकलाई एउटा चप्पल नलाउने नागरिक छन्, एक छाक भात खान नपाउने नागरिक छन्, तपाईँको सहकारी पीडितले नागरिकहरू मरेका छन्, ब्याङ्क पीडित छन्, लघुवृत्त पीडित छन्, यस्ता नागरिकको बारेमा 10 रुपियाँ पनि डोनेसन दिन नसक्ने आफ्नो पार्टीको, मैले भनेको छु हिजै एउटा स्ट्याटस लेखेको थिएँ, विकासको लागि 1 रुपियाँ यिनीहरूले खर्च गर्दैनन्।
कतिपयले अब राजन भट्टराई यो मुद्दालाई सेटल गर्नका लागि कम्बोडिया गए, अरू राज्यका उच्चपदस्थ व्यक्तिहरू पनि अबको केही दिनमा कम्बोडिया जाँदैछन् भनिरहेका छन्।
तर
यहाँ काग कराउनु र बाख्रो हराउनु केही संयोग मात्र हो कि यसमा केही न केही रहस्य छ भित्र?
त्यो त भोलिको सिनारियोले देखिएला कसरी जाँदैछन् धेरै भोलि।
के देख्नुहुन्छ तपाईँ? तपाईँको अनुमान सुनाउनुहोस् न।
मेरो अनुमान चाहिँ अब अहिले नै कम्बोडिया गइहाल्नुपर्ने अथवा त्यत्रो एउटा चाहिँ आन्दोलनको कमान्डर गरेको मान्छे चाहिँ त्यता पठाइहाल्नुपर्ने। ऊ चाहिँ अन्तर्राष्ट्रिय विभागको प्रमुख भएको मान्छे पनि हुन्, ऊ चाहिँ केपी ओलीको सबैभन्दा नजिकको मान्छे पनि हुन्। यसले गर्दा आशंकाको धेरै कुराहरू छ कि यसमा आशंका गर्न पाइन्छ नि हामीले, होइन? प्रधानमन्त्रीले गरेका कुराहरूको बारेमा हामीले आशंका गर्न नपाउने त्यो त हुँदै हुँदैन। नागरिकको हक भनेकै, सुसूचित हक भनेकै प्रधानमन्त्रीले गरेको काम सही छन् छैनन्, उनले हामीलाई हेरेका दृष्टिकोण ठिक छ कि छैन, उनले जनताप्रति गरेको व्यवहार ठिक छ कि छैन, पार्टीप्रति गरेको व्यवहार ठिक छ कि छैन, राजनीतिक पार्टीहरूलाई लगेर मुद्दा लगाएका छन्, ती मुद्दाहरू सही छ कि छैनन्। अहिले
अब यति ठुलो गम्भीर मुद्दा लागिसक्दासम्म प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा मुख पनि खोल्नु भएको छैन, तर उहाँको पार्टीले यसको प्रतिरक्षा प्रतिकार गरिरहेको छ र दुर्गा प्रसाईलाई 24 घण्टा नबित्दै त्यसको सत्यता परीक्षण नै नगरिकन पक्राउ गरिएको छ। के भन्नुहुन्छ यो विषयमा? प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कि पर्दैन? छानबिनका लागि सघाउन म तयार छु भनेर भन्नुपर्छ कि पर्दैन?
यो त तपाईँको संसद त्यत्रो एउटा संसद छ, यत्रो प्रधानमन्त्रीको विषयमा उठ्दाखेरि संसद चुप लागेर बस्नु भनेको यो के मिलिमतो होइन भनेको। विपक्षी दल कहाँ छ? सत्ता पक्ष दल बोलेन अरे, विपक्षी दल कहाँ छ? विपक्षी दलले के हो त? यत्रो कुराहरू आउँछ, अन्तर्राष्ट्रिय भइरहेछ, सारा दुनियाँले यो कुराहरू चाहिँ चासो लिइरहेछ, त हाम्रो संसदले चासो नलिने भनेको यो जनताको संसद रहेछ भनेको, यो जनताको कुराहरू चाहिँ सुन्ने संसद रहेछ भने हामीलाई पनि आशंका भइरहेछ क्या। त्यसकारण
प्रधानमन्त्रीले जवाफ दिनु पर्दैन सर, कुनै जवाफ दिनु पर्दैन यतिका समयसम्म?
होइन, उनले जवाब दिउन् नदिउन्, हाम्रो प्रतिनिधि भनेको त संसद हो नि त होइन।
संसदले यस्ता कुराहरू उठ्दाखेरि संसदमा छलफल हुनुपर्ने होइन भने, संसदले प्रधानमन्त्रीलाई सोध्नुपर्ने होइन भने, हाम्रो स्तर नहोला प्रधानमन्त्रीलाई सोध्ने, तर संसदले त सोध्न सक्छ नि त। अहिले तपाईँ रविलाई थुनिरहेछ, संसदले रविलाई किन थुनिस् भनेर त सोध्छ त। अनि रविलाई चाहिँ अदालतबाट थुने, मैले थुने होइन भनेर भनिरहेको अवस्था छ होइन। त्यसकारण जवाब त दिनु पर्यो नि, संसदमा त आउनु पर्यो नि कुरा। खोइ संसदमा आएको छैन नि। होला दुर्गा प्रसाईले बोलेका कुरा भोलि सत्य हुन्छन् हुँदैनन् भन्ने कुरा अनुसन्धान र अदालतले गर्ने परीक्षणको विषय हो। तर पनि यत्रो कुराहरू उठ्दा संसदले चुप्प लागेर बस्नु, विपक्षी दलहरू चुप्प लागेर बस्नु, यो चाहिँ के छ भन्दाखेरि देशको सार्वभौम सत्ता सम्पन्न संसद चुप लागेर बस्नु, यो चाहिँ के छ भन्दाखेरि
ले व्यवस्था परिवर्तनका लागि 1 अरब छुट्याएको छु, 50 करोड मैले खर्च गरिसकेँ।
त्यही त मैले अघि भने नि,
अर्थात् के चोरेर ल्याएको पैसा हो, भेट्टाको पैसा हो, कसैको उल्फाको धन उनले त्यो नियन्त्रणमा पाए गोप्य रूपमा?
मैले भने नि होइन, उसले पाउनु त पाइरहेको छ।
स्वाभाविक रूपमा नभए कसैले त्यो तहको अभिव्यक्ति दिन्छ भनेदेखि केही कारण छ।
सुन्नु न, त्यो यस्तो हो।
त्यो कारण के हुन सक्छ?
अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उसले आफै भनिरहेको छ मलाई चाहिँ ससुरालीको जुन सम्पत्ति आएको छ त्यो कसैले रिस गरेर हुँदैन, मलाई आयो भनिरहेको छ नि त।
कहाँबाट आयो त्यो पैसा? त पैसामाथिको प्रश्न छ सर।
त्यो सम्पत्ति आएको छ उसलाई, नआएको होइन। तपाईँको एउटा बिर्तामोड जस्तो ठाउँको सुन्नुहोस् न, आएको छ,
त्यो स्रोत देखाउन सक्छन्? उनले 50 करोड जो खर्च गरे कहाँबाट ल्याए त्यो स्रोत देखाउनु पर्यो होला
छ तपाईँको बिर्तामोड जस्तो ठाउँको तपाईँको उसको ससुरालीको उसको सालाको नाममा आएको तपाईँको 20-25 बिघा जग्गा भनेको अरबौँ खरबौँको सम्पत्ति हो अहिले पनि, बुझ्नु। त्यसकारण उसको सोर्स नभएको चाहिँ होइन है, छ सोर्स सोर्स चाहिँ छ।
छ। अनि त्यसमाथि सँगसँगै नेपाललाई अशान्त बनाएर यहाँ गिजोलेर खेल्न चाहने शक्तिहरूले पनि दुर्गा प्रसाईलाई पैसा दिएका छन्, तपाईँहरू जस्ता राजावादीहरूलाई पाल्छन् भनिन्छ नि,
अब ककस सुन्नु, कसले दिए के दिए त्यो कुराहरू त रेकर्ड हो, दिनु देखाउनु पऱ्यो नि त। त्यसै मान्छेले दिए दिए फलानुसँग लियो भने आरोप लाएर हुँदैन नि, त्यो त कहाँ हुन्छ।
आरोप लाउँछन् सर।
दिएको भए त जस्तो भनौँ न एनआइसी एसियालाई उसले थर्काइरहेछन् होइन, एनआइसी एसियाले कति पैसा दिएछ त देखाओस् न त। जस्तो अरू ब्याङ्कलाई पनि उसले थर्काएको छ नि त होइन, तिमीहरूले यसरी राज्यको व्यक्तिको सम्पत्ति नागरिकको सम्पत्ति लुटेको छ भनेर ब्याङ्कलाई थर्काएको छ नि त, तँलाई चाहिँ अब नबोलै भनेर दिएको पैसा दिएको त उसले ब्याङ्कबाट चेक दिएको देख्नु पऱ्यो, पैसा दिएको देख्नु पऱ्यो नि। अनि पो हो रहेछ दुर्गाले थर्काएर पैसा खाँदो रहेछ भन्ने कुरा आउँछ नि। ती कुराहरू चाहिँ अहिले गौण हो। अहिलेको विषयवस्तु भनेको चाहिँ के भने उनले राजनीतिक गरेको विषयवस्तुले राजनीतिक सङ्कट ल्याइराखेको अवस्था छ। यो राजनीतिक सङ्कट खास गरी एमालेलाई उसले केन्द्रित गरेर आक्रमण गरिरहेको अवस्था छ।
उनको गतिविधिलाई निहाल्ने हो भनेदेखि उनको सम्पत्तिको वैधता जो खर्च गरिरहेका छन्, जो उनले प्राप्त गरेका छन्, त्यो पैसाको चाहिँ वैधता हुन नसक्ने सम्भावना चाहिँ कति हुन सक्छ भन्नुहोस् त?
हो, त्यो त उसले भोलि पेस, सुन्नुहोस् न, त्यो त भोलि सरकारले राज्यले त्यो विषयमा त्यसमा आयो भने उसले आफ्नो पेस गर्न सक्छ सक्दैन भन्ने उसको कुरा हो नि कि होइन।
स्रोत, वैधानिक स्रोत नहुन सक्ने सम्भावना तपाईँ नजिकबाट हेर्नुहुन्छ सर।
अब मैले उसको सम्पत्ति कति छ कहाँ छ भनेर कसरी अनुमान कसैको विषयमा सकिँदैन होइन।
सम्पत्तिको होइन, आएको उनले प्राप्त गरेका पैसा जो खर्च गरेको छ या बचत गरेको छ,
आय होइन, आय सोर्सहरू त कसैको बारेमा आय सोर्स त राज्यले खोज्ने हो नि, हामीले खोजेर सम्भव हुँदैन, नागरिकले खोज्ने होइन।
खुला आँखाले अनुमान गर्न सकिँदैन आशंका।
होइन, त्यो मैले अघि भनिहालेँ, उसको ससुरालीको सम्पत्ति होइन, उसले अब विभिन्न आफूले मेडिकल खोलेको छ, विभिन्न प्लटिङ जग्गादेखि लिएर विभिन्न कामहरू गरे होला नि त, आय स्रोत त होला नि। त्यसको कुरालाई हामीले आय स्रोत छैनै भन्ने कुरा त होइन। तर पनि के छ भन्दा बाहिर चाहिँ आरोप तपाईँले भने जस्तै काहीँ ब्याङ्कलाई थर्कायो, काहीँ केलाई थर्कायो, यसरी पैसा लियो फिर्ती लियो भन्ने आउँछ नि। यो कुरा हावाको भरमा आरोप लाएर मात्रै हुँदैन कि आउनु पर्यो। उसले साँच्चै नेपालमा राजसंस्था चाहिन्छ भनेर कोही व्यक्तिले अगाडि आउँदैमा त्यो व्यक्तिलाई नामेट गरिहाल्नुपर्छ भन्ने छैन नि। कसैले राजसंस्था नेपालमा अपरिहार्य भनेर आयो भने त्यसलाई नामेट गरिराख्नु, उसको तर्क विचार सही छ भने भोलि जनताले उसको विचारलाई अनुमोदन गरे भने कसैको केही लाग्दैन नि। संसारको सबैभन्दा ठुलो शक्ति नै जनता हो।
सर, केपी ओलीलाई जय जयकार गर्ने प्रधानमन्त्री बनाउनेहरू केपी ओलीका कार्यकर्ता हुन् भने जस्तै ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु, पारसलाई राजा बनाउँछु भनेर सडकमा कराउनेहरू पनि त ज्ञानेन्द्र र पारसका कार्यकर्ता हुन् नि त। यसरी बराबरी आँखाले हेर्नुपर्छ होइन?
सुन्नुहोस् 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 न, तपाईँले कहाँ सुन्नुभयो पारस राजा फलानु राजा भनेर कहाँ सुन्नुभयो? यो कुरा सब झुटो हुन्।
राजा को हो त?
सुन्नुहोस्, राजा को हो भन्ने सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, राजा भने यहाँ त 601 राजै छँदैछन् नि अहिले, तपाईँले देखिराख्नु भएको छ त, सबै राजा छैनन् भने।
भूमिनन्द चुडाल हो राजा हुने? अब तपाईँहरूले माग गरेको कि दुर्गा प्रसाई राजा हो? खै त कानुन कार्यान्वयन गर्ने हो भनेदेखि त उनीहरू राजा हुन सक्ने अवस्था छैन नि फेरि।
सुन्नुहोस् सुन्नुहोस् न, अब अहिलेको राजा भनेको तपाईँले भनेको जस्तो नाम लिएको राजा होइन, सबैको साझा राजा भनेको को हो? सबैको साझा। तपाईँले कसलाई भन्नुहुन्छ, उहाँले कसलाई भन्नुहुन्छ, त्यही हो राजा, त्यही राजा साझा सब।
त्यही हो राजा। भूमिनन्द चुडाल पनि राजा हो, दुर्गा प्रसाई पनि राजा हो, भोलि केपी ओली पनि राजा हुन सक्छ।
त्यस कारण सब
त्यो राजाको परिकल्पना हो।
त्यही हो। त्यो राजा भनेको के भन्दाखेरि राजाको अर्थ यो हो कि जनताको लोकप्रिय प्यारो, जनतालाई माया गर्ने, जनताको अस्तित्वलाई र राज्यको अस्तित्वलाई जोगाउन सक्ने जो कोही आओस् त्यो राजा हुन्छ नि।
त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा तपाईँले वकालत गर्नुभयो त्यसो भए।
सुन्नुहोस्, होइन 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 होइन, त्यस्तो होइन। तपाईँको चुनावबाट त्यस्तो व्यक्ति छानिएको भए त अहिले यो नेपाल यहाँ रहन्थ्यो भने खोइ कहाँ अहिलेसम्मको यत्रो चुनाव भए कुन चाहिँ राम्रो चाहिँ तपाईँले देख्नु भएको त?
खै त त्यो अवसरै दिएन जनतालाई प्रत्यक्ष निर्वाचन प्रणाली।
देख ल अवसर हिजो मदन भण्डारी तपाईँको मनमोहन जस्ता मान्छे आयो होइनन् भनेको, उहाँहरूलाई किन, उनीहरूलाई किन समाप्त पारियो त?
यही संसदीय व्यवस्था थियो नि त सर।
कसले समाप्त पार्यो त?
संसदीय व्यवस्थाले
हे तेरिका, यो होइन होइन, यो शक्ति जुन छ
भन्छन् सर, परिणामले पनि त्यो देखाइरहेको छ।
नेपालमा अस्थिरता फैलाइराख्ने, नेपालको भविष्यलाई अन्धकारमा राख्न चाहनेहरू यो चाहिँ हाम्रै भित्र पनि छन्, बाहिर पनि छन्, होइन? त्यो अन्तर्राष्ट्रिय जगतमा पनि भएको कारणले गर्दा यो चाहिँ के छ भन्दा हाम्रो जस्तो मुलुक अहिले यो चाहिँ एउटा यस्तो अवस्थामा रहनु परेको हो। कानुनविहीन, एउटा संविधानको कार्यान्वयन नहुने, एउटा भ्रष्टाचारीलाई थुन्न नसक्ने यो अवस्था आएको
अब चुडाल सर, कालो किताबले यसै पनि राजतन्त्रमाथि मात्रै प्रहार गर्यो, सुन्नुहोस् न, अनि राजावादीहरूमाथि प्रश्न तेर्स्यायो, भूमिनन्द चुडाल जस्तो चाहिने व्यक्तिहरूमाथि चाहिँ आशंका गर्यो भन्ने आरोप लाग्छ।
होइन। होइन, प्रहार गर्नुहोस्, होइन प्रहार गर्नुपर्छ। सुन्नुहोस् सुन्नुहोस्
हामीले त जनताको पक्षबाट प्रश्न गर्ने हो, त्यो प्रश्न गर्नु भनेको तपाईँलाई जवाफ दिने मौका दिनु हो।
सुन्नुहोस्, जनता, म भन्छु जति तपाईँले बललाई हिर्काउनुहुन्छ नि त्यति उफ्रिरहेको छ।
यसर्थ
तपाईँहरू राजतन्त्रको बारेमा धेरै नै अझ योभन्दा बढी नै खोज तलास गर्नुहोस्, योभन्दा बढी नै लेख्नुहोस्। किन भन्दाखेरि जसको बारेमा केही पाइँदैन भने भोलि त्यो त सधैँ के अरे चन्द्र जस्तो, चन्द्रमा जस्तै छ।
अमर रहन्छ।
सबै क्लियर।
अब भनिदिनुहोस्, तपाईँलाई दुर्गा प्रसाईको हनुमान भन्ने आरोप छ सर।
होइन होइन, म कसैको, म कानुनको हनुमान हो। मैले भनेको विधिको शासन हो। मेरो आफ्नो जीवन भनेको विधिको शासनको पछाडि लड्ने मेरो आफ्नो एउटा लक्ष्य हो। र न्याय नपाई जनताहरू मर्नु हुँदैन। न्यायमा सर्वसुलभ हुनुपर्छ, देश सुशासनमा जानुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ। यही हो मेरो जीवनको आफ्नो विचार भनेको, आफ्नो लक्ष्य भनेको त्यही हो। तपाईँ कसैको
वकिलहरूको भनाइमा त जताबाट बढी दाम आउँछ उसैको पक्षबाट वकालत गर्छन्।
त्यो होइन,
सत्य भन्ने कुरा त वकिलहरूका लागि त्यो बिरलै पाइने कुरा हो भन्छन् नि
त्यो होइन। मैले जे जति अहिलेसम्म दिएको छु, जे जति बोलेका छन्, मेरो कुरामा सत्यता जनताले महसुस गरेका छन्, मेरो कुरामा तथ्यलाई महसुस गरेका छन्।
सर। अफ्ताब आलमको पक्षबाट वकालत गर्ने तपाईँहरू, हामीले किन आशंका नगर्ने?
मेरो होइन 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 होइन, वकिलहरू सबै होलान् होइन, तर के भन्दा जसले सुन्नुहोस् न, तपाईँ एउटै उदाहरण लिनुहोस् न, हिजो सन्दीपको पक्षमा निर्दोष हो भनेर बोल्ने भूमिनन्द होइन।
वकिलको धर्म हो भन्ने गरिन्छ नि, पेसा हो। तपाईँ फैसला सुनाउने को?
सुन्नुहोस् सुन्नुहोस्, होइन सडक होइन, एउटा अनुमान एउटा तथ्यलाई हेरेर बोल्न पाइन्छ के अहिले।
अदालतले बोल्न नपाइकन तपाईँहरू सडकबाट फैसला सुनाउने।
जस्तो
त्यसो भन्नुहोस्, दुर्गा प्रसाई निर्दोष हो कि केपी ओली निर्दोष हो भनिदिनुहोस् त। त्यो सन्दीप लामिछानेको फैसला सुनाउने तपाईँ आज भनिदिनुहोस्, यो मुद्दामा दुर्गा प्रसाई निर्दोष हो या केपी शर्मा ओली निर्दोष हो?
सुन्नुहोस्, अहिले त होइन केपी,
हिजो त तपाईँहरूले अदालत त्यो तहको हेप्नु भएको रहेछ नि, आज हेपेर देखाउनुहोस् त।
सुन्नुहोस् न, केपी ओलीले भ्रष्टाचार पालामा भ्रष्टाचार भयो भएन भन्ने कुराको अनुसन्धान गर्न स्वयं प्रधानमन्त्रीले दिनुपर्छ के, अनि पो आफू चाहिँ त्यसमा छ कि छैन भन्ने कुरा जनतालाई महसुस हुन्छ त।
प्रधानमन्त्रीले कहाँ रोके?
हो, किन नदिने?
कहाँ रोके प्रधानमन्त्रीले?
सुन्नुहोस्, भ्रष्टाचारको कुरामा जहीँ तहीँ तपाईँको अवरोध भएको छैन, पक्राउ पुर्जी जान्छ, कोही संसदमा चाहिँ गएर बसिरहेको हुन्छन्, समाउँदैन। यो के हो भने रोकेको होइन भने तपाईँको सिधै ज्यान मारेको मान्छे चाहिँ संसदमा उभिएर जनताले देखेका छैनन् भने भएको कुरो हेर्नुहोस्, लुकाउन पाइन्न के तपाईँको लुकाउन सत्य कहिले पनि ढक्दैन।
राजाले पनि हिजो सत्ता छोडेकै हो, खुसीले छोड्दै हो, जनताहरूको भलो होस्, जनताहरूको भविष्य राम्रो गरोस् भनेर छोडिदिएकै हो।
सर अन्तिममा छौँ हामी अन्तिममा छौँ।
जनताहरूले चाहेका थिएनन्।
ज्ञानेन्द्र शाहले छाउनीको 15 रोपनी जग्गा खानको लागि अन्ततगत अदालतबाटै उनी पछि हट्नुपर्ने बाध्यता भएको थियो। मैले जोड्न चाहेँ, त्यो मुद्दामा तपाईँले पनि वकालत गर्नुभएको थियो ज्ञानेन्द्र शाहलाई?
छैन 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 छैन, म गरेको छैन।
किन राजावादीहरू त जानु पर्थ्यो होइन?
सुन्नुहोस् न, राजावादी भन्दैमा तपाईँको अदालतले दिने कुराहरू, अदालतले कसैलाई हक दिलाउँछ भने भोलि तपाईँलाई अदालतले यो चाहिँ सर्वश्रेष्ठ पत्रकार भनेर घोषणा गरिदियो भने के मैले चाहिँ के त्यसमा विरोध गर्ने भने? त्यो त अदालतले दिने कुरा हो नि त। त्यो 15 रोपनी जग्गा हो होइन भने अदालतले फैसला गरिदिएछ नि त। त्यो राजाले आफ्नो कुराहरू देखाएको मात्रै हो नि त।
कति लालची है, अनि त्यस्ता मान्छेलाई राजा बनाउने, राज्यको 15 रोपनी खानालाई त्यत्रो दाँत देखाउने, अनि त्यस्ता व्यक्तिले सबैको साझा भएर देश चलाउँछन्।
सुन्नुहोस् न, लालच, सुन्नुहोस् न, लालच यसो
कस्तो है हामी दुर्भाग्यपूर्ण अवस्थामा।
हुन्छ नि, सबैले आफ्नो आफ्नो घर कम्पाउन्डहरूमा पर्खाल ला हुन्छ। त्यस कारण राजाले पनि त आफ्नो घर कम्पाउन्डमा पर्खाल त ला छ नि, छैन? खुल्लै त राखेको छैन नि, छ त? नभए त मेरो सम्पत्ति जसले पनि लैजाऊ भनेर पर्खाल नलाइ राखे भइहाल्थ्यो नि त।
हस् भूमिनन्द सर।